सानैदेखि क्या, बच्चैदेखि, मतलब बच्चा त होइन, जस 10-15 वर्ष अगाडिदेखि लियोनल मेस्सी भर्सेस क्रिस्टियानो रोनाल्डो भनेर कम्पेरिजन एकदम हाइपमा ल्याइयो होइन। मिडियाबाट हाइप यत्रो बनाइयो कि रोनाल्डो र मेस्सीको लेभल सेम हो भन्ने कुरा है। तर जेन्युनली फुटबल लभर्सहरूलाई पक्कै पनि थाहा छ कि Messi is always better than the Cristiano Ronaldo क्या। मेस्सीको गेम प्लेहरूदेखि लिएर गोल स्कोरिङ, अब रेकर्ड त नभने जस्तो गोल स्कोरिङ स्टार्सहरूदेखि लिएर ड्रिब्लिङ, पासिङ होइन, भिजनदेखि लिएर इच एन्ड एभ्री फिल्डमा चाहिँ लियोनल मेस्सी जहिले पनि रोनाल्डोभन्दा अब्बल रहेर आएकै हो है। अब अहिलेको केस अहिले पनि हेर्नुहोस् त, वर्ल्ड कप चलिरहेको छ, वर्ल्ड कप चलिरहेको छ, रोनाल्डोसँग कम्पेरिजन हुनुपर्ने मेस्सी अहिले कम्पेरिजन कोसँग चल्दैछ? अहिलेका यङ्स्टर्सहरूसँग, यामाल, एम्बाप्पे, हाल्यान्ड। अहिलेको हिजो वर्ल्ड कप हेर्नु पनि भयो होला। अब गोल्डन बुट रेसमा एकचोटि सर लिस्ट हेर्नुहोस् त, टपमा को को छन्। अझ गेम प्ले त बाँकी नै छन्, हेरिकन आउनु बाँकी नै छन्, तर अहिलेसम्मको हेर्नुहोस् त, लियोनल मेस्सी नम्बर 1मा छ 5 गोल हानेर गोल्डन बुट रेसमा। भनेपछि मेस्सीको दबदबा यत्रो वर्षसम्म रोनाल्डोसँग कम्पेरिजन गर्दै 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 आउँदा आउँदै अबको अचेलका यङ्स्टर्स एम्बाप्पे, हाल्यान्डसँग पनि कम्पेरिजन हुन्छ भनेपछि लियोनल मेस्सीको लङ रन कतिसम्म चाहिँ छ भन्ने कुरा, रन कतिसम्म चाहिँ छ भन्ने कुरा, कति लामोसम्म खेलेको भन्ने कुरा हो। मेस्सी he is a genius है, he is a legend, he is an inevitable, इनिभिटेबलै भन्छ होइन इङ्ग्लिसमा, त्यस्तो के हो, जस इनिभिटेबल भन्छ है। लियोनल मेस्सी is inevitable. आमामा, हिजो पर्फर्मेन्स हेर्नुभयो होला, अर्जेन्टिनाको पनि म्याच हेर्नुभयो होला, रातिको म्याच थियो अर्जेन्टिना भर्सेस अस्ट्रिया, 2-0 भयो, 2 गोल नै मेस्सी। अर्जेन्टिनाले वर्ल्ड कपभरिमा 5 गोल हानेको छ जम्मा, 5 गोलमा 5 गोलै मेस्सीको छ। तर यसरी भएन, मेस्सीको मात्रै गोलबाट सर्भाइभ गर्ने हो भने त अप्ठ्यारो हुन्छ होइन। अर्को राउन्डहरूमा पुगेपछि टिम पर्फर्मेन्स राम्रो आए तापनि अर्जेन्टिनाको टिम पर्फर्मेन्स राम्रै छ, डिफेन्सिभ त कुरै छोडिदिनु, डिफेन्सिभ त यस्तो बवाल छ अर्जेन्टिना। एट्याकिङमा पनि अप्सन थुप्रो छन् होइन, अल्भारेजदेखि लिएर मेस्सी, लाउटारो मार्टिनेज धेरैजना छन्। मिडफिल्ड पनि नराम्रो भयो भने राम्रो छ मिडफिल्ड पनि, तर गोल स्कोरिङमा अन्ली मेस्सी मात्रै आउनु भनेपछि चाहिँ अलिकति अर्को चरणमा पुग्दा अलिकति अप्ठ्यारो होला कि भन्ने कुरा हो। त्यही भएर अलिकति मेस्सीभन्दा बाहेक अरूले पनि गोल स्कोरिङ गर्न सके चाहिँ अझ सुनमा सुगन्ध हुन्छ। मेस्सीको गोल आउँदा त हामी खुसी नै हुन्छ, म खुसी भइहाल्छु, म्याक्सिमम् फुटबल लभर्स त खुसी भइहाल्छन्। सँगसँगै अरू प्लेयर्सको पनि गोल आइदिँदाखेरि चाहिँ अलिक बेटर हुन्थ्यो टिमको लागि भन्ने कुरा मात्रै हो। तर गेम राम्रो थियो होइन, अस्ट्रियालाई जित्यो, 2-0ले जितेको थियो। रमाइलो भयो हेर्न, बेलुकाको टाइममा राम्रो म्याच भएको थियो। अब बिहानको टाइममा फ्रान्सको गेम थियो, फ्रान्सले पनि 3-0ले जितेको छ। एम्बाप्पेको फेरि पनि 2 गोल आएको छ। फ्रान्सले त बबाल, एम्बाप्पेले बबाल खेलिरहेको छ। यस्तै खेल्ने भने एम्बाप्पेले फेरि रेकर्ड तोड्छ है। हाइएस्ट गोल स्कोरिङ रेकर्ड भनेर मेस्सीको नाममा आइसकेको छ वर्ल्ड कपको लागि। तर एम्बाप्पेको यो धेरै समय हुँदैन यो मेस्सीको, यो एम्बाप्पेले लान्छ लान्छ, हेर्नु यस्तो खेल्छ भने त एम्बाप्पेले गोल स्कोरिङ त कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ। अर्को हलान्ड पनि त्यस्तो चम्किरहेको छ, 2 गोल हानेछ हलान्डले पनि। नर्वे र सेनेगलको गेममा चाहिँ 3-1 कि 3-2 को जित भएको हो, जे होस् जितेको छ नर्वेले। हाल्यान्डले 2 गोल हानेको छ, त्यसलाई पनि बधाई छ। कम्पेरिजन हेर्नुहोस् न, हालान्ड, एम्बाप्पे, मेस्सी, यामाल। मेस्सी नम्बर 5वटा गोलमा छ, एम्बाप्पे र हालान्डको 4-4 गोल भइसकेको छ। गोल्डन बुटको रेस एकदम बवाल हुने पर्यो योपालि। यदि अर्को राउन्ड टपसम्म अन्तिमसम्म पुग्ने भने त मेस्सी र एम्बाप्पे नै हुन्छ होइन। अब टिमहरू हेर्दाखेरि त काहीँ न काहीँसम्म पुग्ने जस्तो छ, सेमी फाइनलसम्म पुग्नुपर्ने हो टिमहरू त। तर अब यता नर्वेको पनि अब लेगेसी, अब जो गेम प्ले त राम्रै खेलिरहेको छ, राम्रै खेलिरहेको छ। यस्तै गर्ने भने नर्वे पनि धेरै माथिसम्म जान सक्छ है। मजा आयो गेम हेर्न। आज राति पनि गेम छ, पोर्चुगलको गेम छ। पोर्चुगलमा पनि अब रोनाल्डोले गोल हानोस् बिचरा, रोनाल्डोको फ्यानहरूलाई यति ट्रोल गरेर, रोनाल्डोले यति ट्रोल खाइसकेको छ, रोनाल्डोको फ्यान्सहरूले यस्तो टेन्सनमा छन् यतिखेर है। अब एकअर्का बिच प्लेयर्सको कमेन्टमा गाली गलोज, गर्लफ्रेन्डले गाली गरेको छ, बहिनीले गाली गरेको छ, त्यो चाहिँ भएन। अलिकति युनिटी त चाहियो नि त पोर्चुगलमा पनि। पोर्चुगल टिममा युनिटी नै छैन। युनिटी छ त जस्तो लाग्छ हजुरलाई? युनिटी छँदै छैन पोर्चुगल टिममा। पास मिलेन भन्छ। अब यस्तो हो नि त, रोनाल्डोलाई पास आइरहेको छैन भने रोनाल्डोले पनि त्यहाँबाट बक्सबाट निस्केर कमसेकम चान्सेस क्रिएट त गरिदिनु पऱ्यो नि त, त्यो त छैन नि त। यदि उनलाई बल निकाल्न उसको खुट्टामा बल आइरहेको छैन भने रोनाल्डोले पनि बक्सबाट निस्केर गोल स्कोरर त अरू पनि छन् नि त पोर्चुगलमा त, एक स एक प्लेयर छन् त, नभएको त होइन नि त। यो चाहिँ मेरो विचारमा हो है, यो चाहिँ मेरो विचारमा हो। त्यही भएर रोनाल्डोलाई मात्रै ब्लेम गर्ने कुरा चाहिँ हुँदैन होइन, टिममेट्सलाई पनि अलिकति जस यो त अब टिममेट्स भन्दा पनि कोचकै अलिकति चाहिँ नेग्लिजेन्स जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ के भन्छु, रोनाल्डोलाई भर्सक 90 मिनट नखेलाउनु, खेलाउनु 60-70 मिनटसम्म खेलाउनु, कि त 60 बजी सुपर सबमा हालिदिनु। सबमा त फेरि रोनाल्डो एक्टिभ भएर खेल्छ नि त, कुद्छ नि त, त्यही भइरहेको छैन क्या, त्यही समस्या हो पोर्चुगलको टिममा चाहिँ। Hope for the best Portugal है, राम्रोसँग खेल्नु। उज्बेकिस्तानसँग हो, त्यस्तो टफ टिम त छैन उज्बेकिस्तान, तर अस्तिको गेम पनि त्यस्तै त हो, ए सकिहाल्छ सकिहाल्छ भनेर गरेको, तर ड्र खेल्यो अन्तिममा। उज्बेकिस्तान पनि नराम्रो टिम होइन, एसियाबाट जस्ट टप भएर एकचोटि पुगेको, जस राम्रै खेलेर पुगेको टिम हो है उज्बेकिस्तान चाहिँ योपालि चाहिँ। Best of luck for them also. भरे राति फेरि गेम हेरौँला। आजको गेम रमाइलो भयो, बेलुकाको गेम, हिजो बेलुकाको गेम रमाइलो भयो, जित्यो अर्जेन्टिनाले, मेसीले 2 गोल हानेको छ, फ्रान्सले पनि जितेको छ, बधाई छ है। अन्त्यमा फेरि फ्रान्स र अर्जेन्टिना भेट हुन्छ जस्तो लागिरहेको छ मनमा चाहिँ मलाई पनि। फेरि पनि धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन्स। भरे बेलुका फेरि गेममा भेटौँला है त।